हेर्दाखेरि गाईको शरीरको बनावटै एकदमै वैज्ञानिक किसिमले चाहिँ बनाइएको छ। यो गाईको जुन जुरो छ, त्यो जुरोको सम्पर्क, डाइरेक्ट सम्पर्क चाहिँ सूर्यसँग हुन्छ।
सूर्यसँग।
अनि त्यो सूर्यबाट जुन ऊर्जाहरू छ, जुन सूर्यबाट प्राप्त हुने जुन भिटामिन्सहरू छ, त्यो डाइरेक्ट गएर चाहिँ उसमा ठोकिन पुग्छ यहाँ गौमाताको चाहिँ त्यो जुरोमा। अनि त्यो जुरोको माध्यमबाट चाहिँ दुधमा, दहीमा, होइन, अनि गौतमा, गोबरमा, त्यसमा गएर चाहिँ त्यो चाहिँ सबै ऊर्जाहरू त्यसमा गएर मिक्स हुन्छ भन्नुभयो, होइन। अब त्यही पञ्चगव्य भनेको नै पाँचवटा चिज, गाईबाट प्राप्त हुने पाँचवटा चिज, दुध, दही, घिउ, गोबर र गौत, यी पाँचवटा चिज नै जुन गाईबाट प्राप्त हुन्छ, जसमा डाइरेक्ट सूर्यको ऊर्जा छ, हो ती चिजलाई नै पञ्चगव्य भनेर भनिन्छ। र हाम्रो मानव।